जय मसीह तपाईँहरू सबैजनालाई। हामी यस समय भजन सङ्ग्रहको पुस्तक 13 अध्यायमा हामी आएका छौँ र आज हामी 13 अध्यायबाट हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। भजन सङ्ग्रह 13 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर विशेष गरी बताएको छ, राजा दाउदलाई एकदमै धेरै कष्ट परेको थियो, आपद परेको थियो अनि विपदको समय थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि राजा दाउदलाई यो बेला साउलले मार्न चाहेको हामी देख्न सक्छौँ र राजा दाउदले यहाँनिर एकदम दुःखमा, कष्टमा अनि आपदमा, विपदमा परेर परमेश्वरलाई चार चारचोटि कहिलेसम्म प्रभु तपाईँ मलाई यो दुःखमा पार्नुहुन्छ भनेर प्रश्न उब्जाएको हामी देख्न सक्छौँ। तपाईँले भजन सङ्ग्रह 13 अध्याय विशेष गरी हेर्नुहुन्छ भने राजा दाउदले यो चाहिँ सङ्गीत झुन्डको निम्ति, सङ्गीत झुन्डको उसलाई एउटा अगुवाई गर्ने मुख्य अगुवाको निम्ति लेखिएको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँ र मेरो जीवनमा धेरै दुःख, कष्ट, आपद, विपद, समस्या आउँदा हामी पनि परमेश्वरलाई कतिचोटि कहिलेसम्म प्रभु भनेर हामीले प्रश्न सोध्छौँ भन्ने कुरा हामी विशेष गरी थाहा गर्न सक्छौँ। जब तपाईँलाई मर्न मन लाग्छ, जब तपाईँको जीवनमा निराश आउँछ, तब तपाईँलाई अशान्ति हुन्छ, जब तपाईँलाई मर्का पर्छ, तपाईँ परमेश्वरको सामु जान सक्नुहुन्न भने यो भजन सङ्ग्रह 13 अध्याय तपाईँले खोताल्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् र प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभुले साँच्चै नै तपाईँलाई त्यो हृदय दिनुहुन्छ, जसरी राजा दाउदलाई परमेश्वरले त्यो हृदय दिनुभएको थियो। अनि तपाईँले अन्तमा गएर यो कुरा थाहा गर्न सक्नुहुन्छ कि मेरा प्रियहरू, तपाईँलाई परमेश्वरले बचाउनुहुनेछ, परमेश्वरले तपाईँलाई शान्ति दिनुहुनेछ अनि परमेश्वरले तपाईँलाई मर्न होइन, तपाईँलाई यो संसारमा प्रभुको महिमा र सेवाको निम्ति राख्नुभएको हो भन्ने कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँले कुरा थाहा गर्न सक्नुहुन्छ कि परमेश्वरको प्रेम कहिले पनि असफल हुँदैन, परमेश्वरको प्रेम कहिले पनि अन्त्य हुँदैन। तपाईँको निम्ति त्यो प्रेम निस्वार्थ अनि बिना शर्त रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी देख्न सक्छौँ यहाँनिर बारम्बार राजा दाउदले बताउँछ कि प्रभु कहिलेसम्म, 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 कहिलेसम्म भनेर। अनि हामी देख्न सक्छौँ साउलले राजा दाउदलाई मार्न चाहेका थिए। तपाईँले थाहा गर्न सक्नुहुन्छ तीन तीनचोटि राजा साउलले राजा दाउदलाई तीनचोटि बाण, जुन धनुको बाणले भित्तामा उनी दिएर म मार्छु भनेर ताकेको थियो, तर परमेश्वरले नै बचाउनु भएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि दाउदको जीवनकालभरि यो चारचोटि यो समस्याहरू आएका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हुनसक्छ दाउद एकदम धेरै दुखी अनि चिन्तित थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अहिलेको समयमा हेर्छौँ भने दाउदलाई एकदम मानसिक तनाव भएको अनि एकदम चिन्तित भएको, अङ्ग्रेजीमा यसलाई डिप्रेसन भन्छ, एकदम चिन्ताजनक अनि चिन्तामा परेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि हुनसक्छ दाउदलाई एकदम मर्न मन लागेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ, तर पनि त्यो अवस्थामा रहेर पनि दाउदले परमेश्वरलाई प्रार्थना गरे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। दाउदलाई यो कुरा विश्वास थियो कि परमेश्वरले दाउदलाई कहिले पनि असफल पार्नुहुन्न, परमेश्वरले दाउदलाई जहिले पनि भलाइ गर्नुहुन्छ अनि दाउदलाई परमेश्वरले आफ्नो शत्रुबाट विजय दिनुहुन्छ अनि दाउदलाई परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुहुन्छ त्यो अवस्थामा पनि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। दाउदलाई यो कुरा थाहा थियो कि परमेश्वरले साँच्चीकै सुरक्षा दिनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा भएको चिन्ता, तपाईँ र मेरो जीवनमा भएको फिक्री, तपाईँ र मेरो जीवनमा भएको दुःख कष्टले हामीले कतिचोटि परमेश्वरको सम्बन्धबाट हामीले टाढा राख्न सक्छ, परमेश्वरबाट हामीलाई टाढा राख्न सक्छ, परमेश्वरको उपस्थितिबाट हामी टाढा हुन सक्छौँ र हामी संसारसँग घुलमिल हुन सक्छौँ भने यो भजन सङ्ग्रह 13 अध्याय म तपाईँलाई सम्झिनुहोस् भनेर बताउन चाहन्छु मेरा प्रिय मित्रहरू। अनि परमेश्वरको यो वचनले तपाईँलाई सान्त्वना दिनेछ। भजन सङ्ग्रहको पुस्तक 13 अध्यायमा भन्दछ कि परमेश्वरको प्रेम कहिले पनि अन्त्य हुनेछैन। परमेश्वरको प्रेमले तपाईँलाई जहिले पनि सफलमा लानेछ, सफलतापूर्वक तपाईँको सिँढीहरू चढी जानेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि दाउदले फेरि पनि यहाँ परमेश्वरलाई भजन गाएको छ, स्तुति प्रशंसा गरेको छ अनि परमेश्वरलाई धन्यवाद दिएको छ। हामी पद 1 देखि लिएर पद 2 मा हामी दाउद एकदम चिन्तित अवस्थामा थियो भन्ने कुरा हामी हेर्न सक्छौँ भने अनि परमेश्वरले उसलाई सोध्छ कि, दाउदले परमेश्वरलाई सोध्छ कि तपाईँले मलाई बिर्सिसक्नु भएको छ, त्यही कारणले गर्दा तपाईँले तपाईँको मुहार मबाट तपाईँले लुकाउनु भएको छ भनेर दाउदले त्यहाँनिर प्रश्न सोधेको हामी देख्न सक्छौँ। अनि 3 देखि 4 पदमा दाउदले भन्दछ कि मलाई जीवन चाहिन्छ, मलाई मृत्यु होइन, प्रभु मलाई साउलबाट तपाईँले बचाउनुहोस्, मलाई तपाईँको महिमा र तपाईँको सेवाको खातिर मलाई इस्राएलमा राख्नुहोस् भनेर दाउदले त्यो चाह गरेको हामी देख्न सक्छौँ।
5 देखि 6 पदमा हेर्छौँ भने हामी देख्न सक्छौँ परमेश्वरले हरेक प्रश्नको उत्तर दिनुहुन्छ भन्ने दाउदलाई विश्वास थियो। अनि दाउदलाई यो कुरा थाहा थियो कि परमेश्वरले पक्कै पनि दाउदको उत्तर दिनुहुनेछ अनि परमेश्वरको प्रेम चाहिँ कहिले पनि असफल हुँदैन अनि कहिले पनि अन्त्य हुँदैन भन्ने कुरा दाउदले निर्णय गरेको हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र यो वचनको सेवकालाई हामी सुरु गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद भन्छौँ असल वचनको निम्ति। तपाईँ परमेश्वरले हामीलाई सहायता गरोस्। आज कति तपाईँका छोराछोरी चिन्तामा होला, दुःख कष्टमा होला, पीर र मर्कामा होला, कतिलाई मर्न मन लागेको होला, कतिलाई आफ्नो जीवनमा समस्या, निराश अनि चिन्ताले गर्दा घेरेको होला। तपाईँ परमेश्वर यो वचनबाट तपाईँको छोरीहरूलाई छोराहरूलाई सहानुभूति देखाउनुहोस्, सान्त्वना दिनुहोस् र आज बाँच्ने आशा अनि तपाईँको मुक्ति र तपाईँको अनन्त जीवनमा दोहोऱ्याउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती र आशिष ख्रीष्ट येशू प्रभु हजुरको नाममा आमेन। हुन्छ, तपाईँलाई मैले संक्षिप्त रूपमा यानि सारांशमा यानि समरीमा यानि सारमा सबै कुरा मैले भजन सङ्ग्रहको पुस्तक 13 अध्यायको वृत्तान्त तपाईँलाई विस्तृत रूपमा बताइसकेको छु। अब हामी वचनको अर्थ खोलाइमा लाग्नेछौँ 1 देखि लिएर 6 पदमा। 1 पदमा भन्छ, how long यानि कहिलेसम्म हे परम प्रभु के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? भनेको मतलब राजा दाउदको जीवनमा साउलले 3 चोटि आक्रमण गरिसकेको अवस्थामा दाउद राजा एकदम बाध्य भएर एकदम दुःख कष्टमा पीडामा परमेश्वरलाई पुकार्दछ कि प्रभु मलाई साउलले मार्न लागेको छ, साउलले मलाई खेदिरहेको छ, म यो अवस्थामा के गरौँ? अनि तपाईँले त हुनसक्छ दाउदले भन्न खोजेको यस्तो हो कि राजा साउलले मलाई खेद्दैछ तैपनि तपाईँले मलाई वास्ता गर्नुहुन्न, त्यो पनि तपाईँले मलाई फिक्री गर्नुहुन्न, तपाईँले नै मलाई अब राजा साउलको हातमा सुम्पिदिने हुनुहुन्छ भन्ने कुरा म विचार गर्दछु प्रभु। यदि त्यस्तो होइन भने कहिलेसम्म प्रभु तपाईँले यो दुःखको घडीबाट मलाई मुक्त गर्न चाहनुहुन्छ? यो दुःखको समयबाट तपाईँले मलाई कहिले उद्धार गर्न चाहनुहुन्छ? अनि साउलले मलाई मार्न लागेको छ, साउलको यो हतियारबाट म कहिले प्रभु भाग्न सकु भनेर बताएको छ। त्यही कारणले गर्दा राजाहरूले भन्छ कि परमेश्वर तपाईँले तपाईँको मुहार मबाट लुकाउनु भएको छ, अब म कहिलेसम्म तपाईँको मुहारको प्रतीक्षा गरौँ? म कहिलेसम्म तपाईँको त्यो उपस्थितिमा जाउँ? तपाईँको महिमा म कहिलेसम्म देखाउँ प्रभु? तपाईँले यो अवस्थामा मलाई नछोड्नुहोस्, तपाईँले यो अवस्थामा मलाई नत्याग्नुहोस्, तपाईँले मलाई यो अवस्थामा सहायता गर्नुहोस्। म अब मर्न लागेको छु, मलाई तपाईँले प्राणदान दिनुहोस्, मलाई जीवन दिनुहोस् भनेर यहाँनिर भन्न खोजेको हामी देख्न सक्छौँ। विशेष गरेर हुनसक्छ प्रियहरू तपाईँको जीवनमा यस्तो अवस्था नआओस् भन्न सक्दिनँ, तर यस्तो अवस्था आउँछ भने तपाईँ र मैले यो भजनसंग्रह 13 अध्यायलाई सम्झनुपर्छ र राजा दाउदलाई विचार गर्नुपर्छ। राजा दाउदले साउलले आक्रमण गर्दा पनि ऊ प्रभुको चरणमा गएको थियो, ऊ येशूको चरणमा गएको थियो र प्रभुलाई भनेको थियो, प्रभु म कहिलेसम्म यो दुःखबाट म उम्कने, प्रभु यो दुःखसम्म म कहिलेसम्म म लडिरहने भनेर बताएको छ। अनि हुनसक्छ तपाईँले यो प्रार्थना गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यस्तो दुःख कष्ट आएको छ भने म भजनसंग्रह 13 अध्यायलाई फेरि पनि फर्केर हेर्नेछु अनि राजा दाउदलाई म विचार गर्नेछु र म तपाईँको सामु आएर प्रार्थना गर्नेछु र भन्नेछु, प्रभु मेरो जीवनमा भएको दुःख कष्टलाई तपाईँले लिनुहोस् र तपाईँकै महिमा भएको होस् भनेर म भन्नेछु। हुन्छ, हामी अगाडि बढ्नेछौँ 2 पदमा। मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनौँ मेरो हृदयमा शोक राख्ने, कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहनेछ। 2 पदमा हेर्नुहुन्छ भने यहाँनिर त्यही निरन्तर कुरालाई बताएको छ। दाउदलाई एकदम दुःख थियो, समस्या थियो, कष्ट थियो, पीडा थियो। एउटा कुरा हेर्छौँ भने राजा साउलबाट ऊ खेदिरहेको अवस्था, अनि अर्कोचोटि हेर्छौँ भने उसलाई आफ्नै मानिसले पनि त्यहाँनिर के गरेको छ, एकदम अपशब्द प्रयोग गरेको। हिजो हामीले भजनसंग्रह 12 अध्यायमा हेरेको थियो, अपशब्द प्रयोग गरेको अनि नराम्रो कुराहरू सोचेको हामी देख्न सक्छौँ भने यहाँ 2 पदमा आएर भन्छ कि प्रभु तपाईँले मेरो चिन्तालाई लिनुहोस्, तपाईँले मेरो हृदयको शोकलाई तपाईँले आनन्दमा परिणत गर्नुहोस्, तपाईँले मेरो शत्रुलाई विजय होइन, तपाईँले मलाई विजय गर्नुहोस्, किनकि म विश्वास गर्दछु, म भरोसा गर्दछु तपाईँको प्रेमले कहिले पनि अन्त हुनेछैन, तपाईँको प्रेमले मलाई जहिले पनि भलाइ गर्नेछ, तपाईँको प्रेमले तपाईँलाई मैले चिनेको कारणले गर्दा, तपाईँलाई मैले प्रभु र मुक्तिदाता भनेर चिनेको कारणले गर्दा म चाहिँ विजय हुनेछु मेरो शत्रुमाथि भन्ने विश्वास र भरोसा राजा दाउदमा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँलाई मैले सिक्नुपर्ने कुरा यो, तपाईँ मेरो हृदय आज शोकित हुने होइन, तपाईँ मेरो हृदय आज ख्रीष्टमा आनन्दित हुनुपर्छ। तपाईँ र म आज विजय भएका छौँ शत्रुमाथि भन्ने कुरा हामी देख्न सक्छौँ। तर पनि हामीले शत्रुलाई गिराउनु भएन, शत्रुलाई हामीले प्रेम गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 3 पदमा हेरौँ, म माथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस्, हे परमप्रभु मेरा परमेश्वर, मेरो आँखालाई ज्योति दिनुहोस्, न त म मृत्युको निन्द्रामा पर्नेछु। 3 पदमा आएर हेर्छ कि मलाई जीवन प्यारो छ, मलाई मर्न मन परेको छैन। त्यही कारणले गर्दा यहाँनिर राजा दाउदले 3 पदमा आएर भन्छ कि मलाई मेरो आँखामा ज्योति दिनुहोस्। आज परमेश्वरको ज्योतिले तपाईँले मलाई जीवन दिनेछ, परमेश्वरको ज्योतिले तपाईँले मलाई सही मार्गमा डोराउँछ, परमेश्वरको जीवनले तपाईँले मेरो हृदयमा आज प्रफुल्लित बनाउँछ। तपाईँ र म त्यहाँ आज प्रशंसाको पात्र कहलाइनेछौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रशंसा, महिमा र भक्ति आदर योग्य केवल येशूलाई हो, तर तपाईँ र म चाहिँ एउटा पात्र हौँ। तपाईँ र म एउटा त्यसमा एउटा के हो त, एउटा हामी त्यसमा भन्नुपर्दा हामी त्यसको एउटा समेटिएको एउटा कथा हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर भन्दछ मृत्युको निन्द्रामा पर्नेछु भनेको मतलब मलाई मृत्यु प्यारो छैन, मलाई जीवन प्यारो छ, मलाई तपाईँले बचाउनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु, म तपाईँले दिएको ठाउँहरू कब्जा गर्न चाहन्छु, म तपाईँले दिएको मानिसको सेवा गर्न चाहन्छु भनेर राजा दाउदले यहाँनिर बताएको हामी देख्न सक्छौँ। त्यही कारणले एक पदमा भन्छ कि कहिलेसम्म तपाईँ आफ्नो मुहार मदेखि लुकाउनुहुन्छ भनेर बताएको छ। आज तपाईँ र मेरो जीवनमा यस्तै दुःख र परिस्थिति गर्दा हामी भन्न सक्छौँ न, प्रभु तपाईँ मबाट किन टाढिनु भएको छ, तपाईँ मबाट किन तपाईँ धेरै टाढा जानुभएको छ। तर तपाईँहरूले सम्झाउनु पर्ने कुरा यो हो, हिब्रू 13:5 भन्छ परमेश्वरले कुनै रीतिले परमेश्वरले छोड्ने छैन, त्याग्ने छैन। त्यो कुरा हामी सम्झाउनुपर्छ। जब तपाईँ त्यो कुरा सम्झिन्छौँ भने तपाईँ र मलाई यो कुरा थाहा हुन्छ कि मेरा प्रियहरू, तपाईँ र मबाट परमेश्वर लुक्न चाहनुहुन्न, तपाईँ र मबाट परमेश्वर कहिले पनि उहाँ टाढिन चाहनुहुन्न, तर उहाँ चाहनुहुन्छ कि तपाईँ र मेरो नजिकतामा उहाँ आउनु, हामी उहाँको नजिकतामा गएको उहाँ चाहनुहुन्छ। तपाईँ र म परमेश्वरको उपस्थितिमा दिनौँ प्रवेश गरेको उहाँ चाहनुहुन्छ। तपाईँ मेरो हृदय आनन्दले गदगद हुने परमेश्वरको अगाडि महिमा र प्रशंसा चढाएको उहाँ चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 4 पदमा हेरौँ, नत्र त मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। आज हामी देख्न सक्छौँ भजनसंग्रह 13 अध्यायको 4 पदले भन्छ लड्नु, ढल्नु अनि पछारिनु चाहिँ यो बाइबलले होइन अबाइबलले हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि जब तपाईँ म लड्छौँ, तपाईँ म ढल्छौँ भने आज शत्रुहरू चाहिँ हाँस्नेछन्, शत्रुहरू चाहिँ आज खुसी मनाउनेछ। त्यही कारणले गर्दा तपाईँ मैले लड्ने कामहरू छोड्नुपर्छ, तपाईँ मैले ढल्ने कामहरू छोड्नुपर्छ। किनकि आज शत्रुलाई विजय हुने काम तपाईँ मैले गर्ने होइन। आज शत्रुलाई तपाईँ र मैले चाहिँ प्रभुको अन्डरमा, प्रभुको अधिकारमा हुने हामीले हाम्रो खुट्टाको पैतालाले उनीहरूको शिर कुच्चाएर हामीले राख्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रभुको प्रेममा, प्रभुको अनुग्रहमा हामी हुर्कुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 5 पदमा हेरौँ, तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु, मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। आज यो अवस्थामा पनि राजा दाउदले भरोसा र विश्वास परमेश्वरमा त्यागेन। जसरी अयुबको जीवनमा धेरै दुःख कष्ट आएको थियो, अयुबको त्यहाँनिर 7वटा छोरा 3वटा छोरी मरेको थियो, त्यहाँनिर गोरु गधाहरूदेखि लिएर धन सम्पत्ति सबै नाशवान भएर गएको बेलामा, सबै सकिएर गएको बेलामा पनि त्यहाँनिर बताउँदछ कि अयुबको मन कुनै पनि त्यहाँनिर कुनै पनि कुराले हलचल भएन। अयुबको विश्वासलाई कसैले पनि डगमगाउन सकेन, अयुबको विश्वासमा अलिकता पनि खडेरी लागेन, अयुबको विश्वास त्यो अस्थिर भएन, उसको विश्वास चाहिँ स्थिर नै थियो र उसले परमेश्वरमा भरोसा र विश्वास गरेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ राजा दाउदले पनि यो अवस्थामा आएर पनि परमेश्वरमा भरोसा गरेको थियो, परमेश्वरमा विश्वास गरेको थियो कि मेरो प्रार्थनाको उत्तर अवश्य आउनेछ, मैले खोजेको मेरो प्रार्थनाको उत्तर अवश्य आउनेछ भन्ने विश्वास, त्यो आशा र भरोसा ख्रीष्टमाथि राजा दाउदले गरेको पिता परमेश्वरलाई हामी अहिलेको समय हेर्छौँ भने पिता परमेश्वरलाई त्यो समयमा राजा दाउदले भर परेको हामी देख्न सक्छौँ मेरा प्रियहरू। अनि राजा दाउदले भन्न सक्छ कि मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। आज तपाईँ र मेरो हृदय परमेश्वरको उद्धारमा, परमेश्वरको मुक्तिमा, परमेश्वरको अनन्त जीवनमा रमाउनु पर्छ भन्ने कुरा हामी देख्नुपर्छ र सिक्नुपर्छ। 6 पदमा हेरौँ, म परमप्रभुको स्तुति गाउनेछु किनभने उहाँ मप्रति भला हुनुभएको छ। आमेन। अनि राजा दाउदले फेरि पनि भन्न सक्छ म परमेश्वरमा फेरि पनि भजन गाउनेछु, म परमेश्वरलाई फेरि पनि महिमा दिनेछु, म परमेश्वरलाई फेरि पनि उचाल्नेछु भनेर राजा दाउदले भन्दछ। परमेश्वरको महिमा भएको होस्। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, म तपाईँलाई यो हौसला दिन चाहन्छु मेरा प्रियहरू। अनि अन्त्यमा यो निष्कर्ष म तपाईँलाई बताएर म शेष हुन चाहन्छु। त जब तपाईँको जीवनमा दुःख आउँछ, तपाईँलाई कष्ट आउँछ, पीडा आउँछ, तपाईँको हृदयहरू चाहिँ अस्थिर छ, तपाईँलाई मर्न मन लाग्छ, तपाईँलाई एकदम मानसिक सन्तुलन घुमाइरहनु परेको छ, तपाईँलाई डिप्रेसनले सताइरहेको छ, तपाईँलाई यो माइग्रेनको कुराले सताइरहेको छ भने तपाईँले भजनसंग्रह 13 अध्यायलाई सम्झनुहोस्। कसरी राजा दाउदले परमेश्वरलाई त्यो अवस्थामा, मर्न लागेको अवस्थामा पनि परमेश्वरलाई पुकारे, मर्न लागेको अवस्थामा पनि परमेश्वरलाई प्रशंसा चढाए, मर्न लागेको अवस्थामा पनि परमेश्वरलाई त्यो धन्यवाद दिए र परमेश्वरमा त्यो भरोसा र विश्वास गरे। अनि तपाईँलाई मर्न मन लाग्छ, तपाईँलाई आपद विपद र कष्टको सामना गर्न सक्नुहुन्न, तपाईँलाई दुःख कष्ट आउँछ भने तपाईँले भजनसंग्रह 13 अध्याय सम्झनुहोस् र प्रभुलाई भन्नुहोस् कि प्रभु म आजको दिनमा दुखी छु, प्रभु मेरो जीवनमा दुःख कष्ट छ, मेरो जीवनमा आपद विपद समस्या छ, म मर्न लागिरहेको छु प्रभु, हुनसक्छ तपाईँको इच्छा छ भने मलाई जोगाउनुहोस्, हुनसक्छ तपाईँले मेरो हृदयमा तपाईँले मेरो जीवनमा केही तपाईँको सेवाहरू, तपाईँको सेवकाईहरू, तपाईँको इच्छा र योजना राख्नुभएको छ भने पुरा गर्नुहोस् भनेर भन्नुहोस्। अनि प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभु मलाई यो समयमा मद्दत गर्नुहोस्।
किनकि भजनसंग्रह 50 अध्यायको 15 पदले भन्छ, सङ्कटको दिन मलाई पुकार र म तँलाई सहायता गर्नेछु। यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तैँले नजानेका गहिरा हृदयको गुप्त कुरा तँलाई बताउने छु भन्नुहुने परमेश्वर तपाईँको सामु उपस्थित हुनुहुन्छ, तपाईँको सामु हाजिर हुनुहुन्छ। र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई दुःखको घडीमा सहायता गर्नुहोस्, मलाई तपाईँले आश्रय दिनुहोस्, मलाई तपाईँले सहायता दिनुहोस्, मलाई तपाईँले शान्ति दिनुहोस्, तपाईँको सान्त्वनाको वचनले म फेरि पनि जिउन सकौँ भनेर परमेश्वरलाई भन्नुहोस्। अनि तपाईँले परमेश्वरलाई कुरा भन्नुहोस्, प्रभु म तपाईँमाथि विश्वास गर्छु, म तपाईँमाथि भरोसा गर्छु, म तपाईँमाथि यो कुराको निश्चय घोषणा गर्छु र यो कुराको निश्चय म विश्वास गर्छु र म यो कुरा ठोकुवा साथ भन्छु कि प्रभु तपाईँले मेरो उत्तरहरू दिनुहुनेछ। आमेन। आज परमेश्वरले तपाईँको उत्तर दिन चाहनुहुन्छ। अनि सम्झनुहोस्, प्रभु तपाईँको प्रेम ममा छ, तपाईँको कृपा ममा छ, तपाईँको अनुग्रह ममा छ, तपाईँको मुक्ति ममा छ, तपाईँको अनन्त जीवन ममाथि छ प्रभु। त्यही कारणले गर्दा म विश्वास गर्दछु तपाईँको प्रेम कहिले पनि अन्त्य हुनेछैन, तपाईँले कहिले पनि मलाई छोड्नु हुनेछैन, तपाईँले मलाई कहिले पनि त्याग्नु हुनेछैन र तपाईँको प्रेमले ममाथि विजय गर्नेछ, तपाईँको प्रेमले मेरो शत्रुमाथि विजय गर्नेछ भनेर प्रभुलाई भन्नुहोस्। तपाईँले यति भन्नुहुन्छ भने प्रभुले तपाईँको जीवनमा अचम्म र उदेकको कार्य गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले अचम्म र उदेकको शक्तिशाली कार्यहरू गर्नुहुन्छ मेरा प्रियहरू। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु। मत्ती 19:26 भन्छ, येशू प्रभुले भन्नुभएको छ, मानिसको लागि असम्भव कुरा परमेश्वरको लागि सम्भव छ। आज परमेश्वर तपाईँलाई भन्न चाहनुहुन्छ, छोरा र छोरी तिमीहरू मेरो हृदयलाई खोज, मेरो हृदयलाई हेर र म तिमीहरूप्रति कति धेरै चाह गरिरहेको छु। तिमीहरू प्रेममा बढ, तिमीहरू एक्लै अर्कालाई वास्ता फिक्री गर, तिमीहरूलाई मर्नलाई होइन, मैले यो संसारमा न्याय गर्न पठाएको छु। मैले यो संसारमा तिमीहरूलाई मेरो वचनद्वारा न्याय गर्न पठाएको छु, अरू मानिसलाई प्रेम छर्न पठाएको छु, अरू मरिरहेको मानिसलाई सेवा पुर्याउन पठाएको छु भनेर बताएको छ। न्याय भनेको मतलब परमेश्वरको वचनबाट उहाँले न्याय गर्न सिकाउनु भएको छ। सत्य के हो, असत्य के हो, सत्य मार्ग के हो अनि असत्य मार्ग के हो भन्ने कुरा उहाँले बताउनु भएको हामी कुरा गर्न सक्छौँ। अनि अन्तिम निष्कर्षमा यही भन्न चाहन्छु, जब तपाईँले निराश आउँछ, जब तपाईँको जीवनमा मनमा पीडा दुःख कष्ट आउँछ, मर्न मन लाग्छ भने भजनसंग्रह 13 अध्याय पढ्नुहोस्, बारम्बार भजनसंग्रह 13 अध्याय पढ्नुहोस्, राजा दाउदलाई सम्झनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, पिता परमेश्वरको महिमा भएको होस्। म छुटिन चाहन्छु, फेरि पनि जय मसीह।